हेलो, नमस्कार हजुर, नमस्कार। के छ हजुर सब खबरहरू? आजभोलि यस्तो बामेहरू मिले, चामेहरू मिले, खामेहरू मिले। खामे भनेको खाने मान्छे, चामे भनेको चाप्लुसी गर्ने मान्छे, खाने मान्छे भनेको खाने मान्छे मिले। अनि प्रचण्ड र चाहिँ ओलीले आफू लिन्छु भन्छ, विद्यालाई चाहिँ बिचमा राखेर दुईटाले फाइदा लिनु खोज्छन्। तर विद्या भण्डारीले के गर्न सक्नु भएन भने राष्ट्रपति हुँदाखेरि, दुई दुई पटक राष्ट्रपति हुँदाखेरि नि उहाँले चाहिँ आफ्नो श्रीमान मदन भण्डारी, स्वर्गीय मदन भण्डारीको पनि उहाँले चाहिँ खासै त्यस्तो किसिमको चाहिँ फोकस गर्नु भएन। आफ्नो बुढो मरेपछि त फोकस गर्नुपर्छ नि त, गर्नु भएन। अहिले मिल्ने भनेको यो सबभन्दा प्रचण्ड चोर किन मिल्छ? त्यो बाँच्नको लागि। त्यसको छोरी के छ, त्यसको चाहिँ जीवन आचार्य के छ, रेणु दाहाल कहाँ के हो, रेणु दाहालको छोरीको चाहिँ नागरिकता कहाँको छ, रेणु दाहाल कहाँ बिहाएको छ प्रचण्डले? बिहारमा होइन, यादव होइन त्यसको बुढोको नाम हो कि होइन? अनि प्रचण्डे तेरो दिल्लीबाट चाहिँ हानेको चाहिँ भिडियोहरू सब 3 करोड नेपालीको हात हातमा पुग्छ। सबले मोबाइल लिन्छन् अहिले, सबले चाहिँ खोल्छन् अनि सबले बुझ्छन्। प्रचण्डे अहिले चाहिँ त बाँच्नको लागि होस्, तेरो आफ्नो फ्यामिली, तेरो मिना गुरु मिना मगरलाई चाहिँ के भन्छ खानेपानी मन्त्री बनाउने। तेरो परिवार मऱ्यो त तेरो पापले मरेको भाइ। हेर प्रचण्डे, तैँले 17,000जना विधवा राणी कम्ती बनाइस्, सिन्दुर पुछाइस्, ढुङ्गाले लर घुँडा घुँडा हानेर घुँडा ठडिए। ओ सरी हजुर सरी हजुर भन्दाखेरि पनि छोडिनस्। त्यो एउटा जनार्दन शर्मा थिएन, त्यो नम्बर 1 नाका, 2-3 पटक चाहिँ अर्थमन्त्री भयो, त्यो त्यसको पनि सम्पत्ति छानबिन हुनुपर्छ। अनि वर्तमान पुनको मनी लन्ड्रिङ हुनु पर्दैन, वाइट भोसडी कि को होस् त? मनी लन्ड्रिङ भनेको थाहा छ? लन्ड्रिङ भनेको के हो? मनी लन्ड्रिङ भनेको के हो? कति वर्ष अर्थमन्त्री बनिस् त? यस्ता कुरा नगर। गरेपछि माओवादीहरू त पत्ता साफ, तर यिनीहरू माकुने मिल्छ, प्रचण्डे मिल्छ, ओली मिल्छ, होइन? जनता मिल्ने होइन। तपाईँ हामी हेर्नुहोस्, आज असारको 15 गते हामीले खेत रोप्न पाएको छैनौँ। यो मुजी आएर पानी ल्याइन्छ, यिनीहरूले सिँचाइ ल्याइदिए भए हामीले खेत रोपिन्थ्यो नि, ल्याइदिएन। माथि मजाले तँलाई यो मन्त्रालय, मलाई यो मन्त्रालय, म मेरो यति ऋण छ, मेरो यति चाहिँ छोरीको पैसा तिर्नु छ, मेरो यस्तो छोरो मऱ्यो अथवा मेरो बुढी मरी, यिनीहरू बाँडेर खाने, नेपालको चाहिँ धन बाँडेर खाने। विष्णु पौडेल त सही छ। अहिले मैले के भन्छु भने बालेन सरकारलाई सलोट छ हजुर, सुदन गुरुङलाई सलोट, रवि लामिछानेलाई पनि 12 तकको चाहिँ सलोट छ। तर यिनीहरूलाई छोड्ने होइन। हामी जनता भनेका एकातिर हौँ, यिनीहरू यो 4-5जना मुजी मुसाहरू, धेरै मुसाहरू एउटा भकारी हुन्छ, एउटा भकारी हुन्छ। त्यो भकारी चाहिँ एउटाले यताबाट खोल, एउटाले उताबाट खोल, एउटाले उताबाट खोल, पाँचवटा मुसा छन् भने भकारी खाने त हो। के खाने हो र? देश खान सक्छ यसले? मैले कमाएको धान खाने ती मुसाले हो, त्यही होला। यी मुजी मिल्यो भने तपाईँ हामी जनता भेडा हुने होइन, हाम्रो देश बनाउने हो। एउटा बच्चा जन्मिएपछि नि 9 महिना लाग्छ, 9 महिना गर्भमा बस्छ, त्यसले 3 महिनापछि बल्ल चाहिँ हात खुट्टा टेकेर चाहिँ बोर्डिङ जान्छ, बेबी क्लास जाला, मल्टेसोरी जाला, त्यो हुन्छ। जनताले मजाले बुझ्नु होला। प्रचण्डे, ओली, विद्या अनि झले, झले त सर्प पाल्छु भनेर एउटा इन्जर खाइदियो। झले गगने, गगने बाख्रा चोर हो सबैले भन्छन्, तर यस्तोको पछि नलागिकन अब हामीलाई भर्खरै पनि के चाहिएको भन्नुहुन्छ भने तपाईँलाई चाहिँ, तपाईँ हामीलाई सुविधा चाहिएको।
म त एकदम गाउँले कृषक हुँ, मेरो 3 हल मात्रै खेत छ। मैले एक दुईवटा फोटा रोपेको छु नै खाने, अरू मैले रोपेकै छैन। तर यिनीहरूको कुरो मैले पत्याउन्न। मैले त्यो दुईवटा फोटा अहिले मल जहिले पाएँ, जहिले भने तहिले पाइराखेको छु। मल त मेरा स्टक छ, 8-10 किलो, 10-15 किलो। मेरो बारी जम्मा मेरो खेत 3 किलो के भन्छ 3 हलको छ, त्यति भएपछि मलाई पुग्छ। अहिले इनफै छ। तर चोरहरूले खाने यी सबै मिल्छन्, तपाईँ हामी जनता मिल्नुहुन्न, मिल्ने होइन, कति पनि मिल्नुहुन्न हामी। यिनीहरू चोर त बाँच्नको लागि, अब प्रचण्डे बाँच्नको लागि, झले बाँच्नको लागि, ओली बाँच्नको लागि, सेरे त अब बुढाबुढी नै भागे, अब कहाँ आउँछन् थाहै छैन। यस्तो गरेर तपाईँ हामी अब यो स्थानीय चुनावमा पनि रासपालाई दिने हो एकदम ढुक्क। म त एमालेको लेबीतिर मान्छे हुँ, तर मलाई त्यो मतलब छैन। रासपालाई नै अहिले चाहिँ देश जसले बनाउँछ, तर माओवादीले बनाओस्, एमाले बनाओस्, काङ्ग्रेसले बनाओस्, रासपाले बनाओस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले बनाओस्, तर हाम्रो छोराछोरीको भविष्य बनाउनु पर्छ। यी चारवटा पाँचवटा यी चोर नाइकेहरू यी कस्ता हुन् भने यी मुसिरा चाहिँ कात्तिका कुकुर लगारिन्छन्, यसरी लगारिखाने यिनीहरू बाँच्नको लागि। तिमी मुजी चाहिँ लगारिएका कुकुरहरूलाई जनताले साथ दिन्नन्, दिन पनि हुन्न। हामी सम्पूर्ण, म चाहिँ सम्पूर्ण नेपाल देशवासीहरू, मेरा भाइ बहिनी, आमा बुवा, दिदी बहिनी, को को कहाँ कहाँ हुनुहुन्छ, बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ, अब हरेक ठाउँबाट मैले हजुरलाई चाहिँ एकदम सल्युट गर्छु। यिनीहरूको लागि साथ दिनु हुन्न, हुन्न। हामीले 5 वर्ष, एउटा सानो छोरो 9 महिनाको हुन्छ जन्मिएपछि, त्यो 3 वर्षमा बल्ल चाहिँ बा बा भन्छ, मा मा भन्छ। अनि 5 वर्षमा त्यसले एक युकेजी या अनि नर्सरी या युकेजी, एलकेजी, युकेजी, 1 क्लास यस्तोमा जान्छन्। तपाईँले यही विश्वास गर्नुहोला। 3 करोड नेपालीलाई मैले यो आह्वान गर्छु, यी बाँचेर खाने भुवासा, यी चाहिँ तराईबाट ती दारा पलाएका चाहिँ सुँगुर हुन्छन् नि, ती खैरा खैरा सुँगुर यस्ता हुन्। यिनीहरू खोलाडा बोक्न पर्छ, यिनीहरू मोर्न पर्छ, यिनीहरू हर चिज गर्नुपर्छ। तर के गर्नुपर्छ भने यिनीहरूलाई ठेगाना लाउने प्राइम मिनिस्टर बालेन्द्र शाह, रवि लामिछानेले यसलाई चाहिँ औषधि गर्नुहोस्। पाइल्स भयो कि, अब फिस्टुला भयो कि, अनि चाहिँ क्यान्सर भयो कि, त्यसको चाहिँ ग्यास्ट्रिक भयो कि, अनि त्यसमा चाहिँ ग्यास्ट्रिक भयो कि न त्यो के के भयो, तपाईँले औषधि गर्ने हो। रासपाको साथमा चाहिँ 3 करोड जनता छन्, अरूको साथमा छैन। यी मिल्छन्, हामी जनता मिलिन्न। त मिल, राप्रपा मिल, माकुने मिल, प्रचण्डे मिल, झले मिल, ओली मिल, को मिल, तिनीहरू मिल्ने हुन्, साथ दिनुहुन्न। हाम्रो छोराछोरीको लागि, भविष्यको लागि हामी 3 करोड नेपालीले भन्नुपर्छ। बा आमा दिदी बहिनी सबै सबैले। म त धान रोप्न नपाएर एकदमै उ छु, म त किसानी मान्छे हो। तपाईँलाई जस्तै मलाई पनि पीडा भयो, तपाईँले नि कसैले पाउनु भएको छैन, कसैका काँक्रा लाउनु भयो, तपाईँको चाहिँ किरा लाह बेच्न पाउनु भएको छैन, घिरिम्ला लाउनु भयो त्यहाँ यताउति भयो, खुर्सानी लाउनु भयो रोग लाह होइन। मोल त छ है, फेरि मोल छ, तपाईँ हामीसँग पैसा छैन नि, पैसा नभएपछि किन्न पाइएन। त्यही भएर यी 5वटा झले, माकुने, ओली, प्रचण्डे अनि अर्को एउटा छ, यिनको यी मिल्ने मात्रै हुँ कुर्चिया मिल्छन्। तपाईँ हामी जनता मिल्यो भने हाम्रो एकदम लास्टै घाटा हुन्छ दाजुभाइ दिदीबहिनीहरू। मैले यति चाहिँ हजुरहरूलाई चाहिँ नमन गरेँ, ओम नमो शिवाय नमन गरेँ। यसको लागि छोडिदिनु, यी केही गर्दैन।
ती झोलेहरूलाई त पुलिसले मजाले भाटा हान्न पिट्छ। त्यो झोले यसको किन जान्छ? मेरो छोरो गयो, एमालेको झोले भएर गयो भने त्यसले पिटाइ खायो भने म बाउ खुसी हुन्छु। किन जाने? के गर्यो? 35 वर्षसम्म यिनीहरूले के गर्यो? केही गर्यो? हाम्रो लेभी लियो, हामीले ट्याक्स तिरियो। मेरो छोराहरू गए भने पनि मैले पुलिस प्रशासनलाई, देश चल्ने भनेको ब्युरोक्रेसीले हो। हाम्रो चाहिँ प्रधानमन्त्री सुदन गुरुङले चलाउने होइन, उनीहरूले वाच गर्ने हो। You want to watch, I want to watch, यति मात्रै हो, वाच गर्ने हो, अरू केही होइन। तर वाच गरे पनि सुदन गुरुङ हिजो मात्रै जानुभयो नि, हिजो शनिबार जानुभएको, कसैले चिन्दैन त्यहाँ यार। आमा यस्तो एक्सिलेन्ट, लभ my Sudan Gurung. यस्तो हुन्छ। मेरो भिडियो हेर्नेले हेर्नु, नहेर्ने नहेर्नु। राम्रो भयो भने लाइक कमेन्ट गर्नु, नराम्रो भयो भने त्यसलाई डिस्पोज गरिदिनु, केही छैन। हाम्रो नेपाल हामी नेपालीले बनाउने हो। यी प्रचण्डे, ओली अनि कमल थापा, गगन थापा, वर्तमान पुन, जनार्दन शर्मा। जनार्दन शर्माको सबभन्दा सम्पत्ति चेक गर्न उसको पर्छ, अनि वर्तमान पुनको पनि पर्छ। अनि त्यसको बुढी धनसरी चाहिँ उसको पनि पर्छ, सभामुख भइथिन् नि एकपल्ट, त्यसको पनि पर्छ, सबको पर्छ। जनार्दन शर्मा त म एकपल्ट यसले मलाई मेरो 10 किलो टमाटर खाएको छ त्यसले। पेशी चोकबाट भुर्जुङ खोला जाने विषयमा जनार्दन शर्मा चाहिँ माथि राइफल लिएर, ओ कहाँ जाने हो सर, कहाँबाट आएकोस् त पनि भने अब त्यसले। त्यो मुजी खान नपाउने मान्छे, भिखारी मान्छे, त्यसको दुलै हेर त कस्तो तरिकाको थियो, त्यो कस्तो थियो। ठुलो हुन्छस्, अहिले अर्को पार्टी खोलिस्, पत्ता साफ, त्यस्तो हुनुपर्छ। तर म मेरो लामाचौरवासी, अनि म समग्र चाहिँ हाम्रो पोखरा महानगरपालिका, अनि समग्र हाम्रो गण्डकी प्रदेश, अनि 77वटै जिल्लामा मैले भन्न चाहन्छु, बा आमा दिदी बहिनी ड्याड म्याम को को हुनुहुन्छ, सरहरू हुनुहोला, अब इन्सपेक्टर हुनुहोला, डिआइजी हुनुहोला, बाहिर कति कति गर्नुहुन्छ, तर यो समर्थनलाई यी चोर हो, अब यी बाँच्न सकिन्न, यिनीहरूले कमिटी खडा गऱ्यो भने त यिनीहरू आफू बाँच्न सक्छ। त्यही कारणले यिनीहरूले त्यस्तो गरे। हा, त्यो 5जना मिल्छ, अरूले स्थानीय चुनावमा त यी मुजीलाई त धोती लगाइने, धोती, किनभने आउँ को उम्मेदवार ठडिन्छ त्यहाँ, त्यसले त्यसको त हामी खाइन्छौँ, हामी खाएर काम गर्ने हो। अरू सबै दाजुभाइलाई मैले यही नै भन्छु, हामीले तपाईँ हाम्रो त अब गयो, म त something 58 age for me, I don't care my life, I don't care my property, because I some making my property, now I don't care. यति बुझ्नु होला। म 3 करोड नेपालीलाई भन्छु, अहिलेको यो माकुने झले तपाईँको चाहिँ ओली विद्या हेर त, त्यसको पोइ मदन भण्डारी चाहिँ मर्दाखेरि दुई दुई पटक राष्ट्रपति हुँदाखेरि त्यसले चाहिँ आफ्नो पोइको चाहिँ खोतल्न पर्दैन। हामी त झाडे उनियामा चाहिँ कहाँ गुण लाइछ, कुन ढिकुरले लाइछ, कुन परेवाले लाइछ, कुन बनकुखरा लाइछ भनेर खोज्न गइन्छ भने राष्ट्रपति नेपालको सबभन्दा सर्वश्रेष्ठ मान्छे खोज्नु पर्दैन त्यसले। के गरी त्यो त कसको हिसाबले हिँडेको, ओलीको हिसाबले हिँडेर पो। ओली खान्छस् गोली, सलाम।